छिटो गरिदिनु, छिटो गरिदिनु सर, छिटो गरिदिनु। माथि जोखिम भइसकेको अवस्था छ।
सुरक्षाकर्मीहरूले घाइतेलाई उद्धार गर्दैछन्। गर्भवती महिला, बालबालिका, वृद्धवृद्धाहरूलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने गर्दछन्।
तपाईँहरू नआत्तिनु है, माथि उद्धार गर्न आइसकेको छ, नआत्तिनुहोस् तपाईँहरू, एकैछिन धैर्य हुनु है त। सर, टाढो गरिदिनु सर, टाढो गरिदिनु। माथि माथि जाने जस्तो छ, यहाँ त एकदम जोखिम भइसकेको छ, छिटो गरिदिनु।
यति बेला रोपवेको सहायताले पहिलो व्यक्तिलाई सुरक्षाकर्मीले
हामी तपाईँको सहायता गरिरहेका छौँ। कृपया हिँडेर आउन सक्नुहुन्छ भने हामी घरबाट हिँडेर आइदिनुहोस्। यदि हिँडेर आउन सक्नुहुन्न भने माथि बसिदिनु होला। हामी तपाईँको आउँदैछौँ।
तापमान कन्ट्रोल हजुर।
हामीले प्रयास गर्ने कार्य पत्रिएको साथ।
यति बेला Collapsed Structure Search and Rescue टोली घटनास्थलमा
यो घरभित्र घाइते छन् भन्ने जानकारी प्राप्त भएको छ। सोही अनुसार हामी हेलिङ विधिबाट घाइतेको खोजी कार्य अगाडि बढाउनेछौँ।
यो घर पूर्णतया पुरै भत्किसकेको छ। यो भत्किएको ठाउँमा इलेक्ट्रोनिकहरू त्यहाँ सदा सुलभ राखेको छ। त्यसको लागि रेडक्रस सोसाइटीबाट मान्छे टिम खटेर त्यसले भिक्टिमहरू पत्ता लगाइसकेको छ। भिक्टिमहरू यो भित्र तीनजना छ भन्ने बुझिएको छ र यो वालभन्दा 3 मिटर अगाडि तपाईँहरू सबभन्दा पहिले आफ्नो पिपी सबको ठिक छ? ल, पिपी ठिक छ भनेपछि आफ्नो सबै कुरामा ध्यान पुर्याउने, फेरि भूकम्प आउन सक्छ, त्यो झट्का महसुस गर्ने र मेरो इसारा हुन्छ दुईवटा लामो सिटी, त्यो लामो सिटीमा तपाईँले रोकिने प्रयास गर्ने र फेरि काम सुचारू गर्नुको लागि म तपाईँहरूलाई आदेश दिनेछु, त्यो हिसाबले काम गर्नुहोला। यसमा कसैले काम गर्नु नसक्ने कोही छ? छैन भने टिम ए कङ्क्रिटको वालमा र टिम बी यो मेटल उसमा।
र घरभित्र धेरै घाइतेहरू थुनिएका छन् भन्ने जानकारी प्राप्त भएको छ। हामीले त्यसतर्फ उद्धार गर्नेछौँ। सर्वप्रथम रेस्पोन्डर काम गर्नेछ। खोजी कार्य गर्दछौँ। रेस्पोन्डर 1।
तपाईँ यो कर्नरमा जानुहोला। रेस्पोन्डर 2 पहिलो कर्नरमा, रेस्पोन्डर 3 यताको कर्नरमा, रेस्पोन्डर 4 पहिलो उत्तरपट्टिको कर्नरमा। Responder 1 ready हो? Responder 2 ready? Responder 3 ready? Responder 4 okay. Responder 1 आवाज दिनु होला।
सामुदायिक उद्धारकर्ता हौँ। हामी तपाईँको सहयोगका लागि आएका छौँ। यदि बोल्न सक्नुहुन्छ भने बोलेर सङ्केत दिनुहोस्। यदि
हुनुहुन्छ भने, बोल्न सक्नुहुन्छ भने बोलेर आवाज दिनुहोस्। यदि बोल्न सक्नुहुन्न भने कुनै नजिकैको ठोस वस्तुमा 3 पटक हिर्काएर सङ्केत गर्नुहोस्।
Okay, responder. 2,
मैले 3 र 4 को बिचमा, तर 3 को नजिक।
3, 4।
कर्नरदेखि 3तिर नजिक सुनिरहेको छ, 4देखि 3तिर।
ओके, यसरी हेर्दा घाइते हाम्रो 3 र 4 को नजिकै खसेको छ भन्ने जानकारी प्राप्त भएको छ। सोही अनुसार 3 र 4 गएर विस्तृत जानकारी ल्याएर आउनुहोस्।
तपाईहरू यो घरभित्र कतिजना हुनुहुन्छ? जतिजना हुनुहुन्छ त्यति पटक ठोस वस्तुमा हिर्काएर सङ्केत गर्नुहोस्। 7 जना भन्नुभएको हो। यदि हो भने पुनः एक पटक ठोस वस्तुमा। तपाईहरू बसिरहनु भएको कोठामा बिजुलीका तारहरू चुडिएका छन्। यदि बिजुलीका तारहरू चुडिएका छन् भने कुनै ठोस वस्तुमा हिर्काएर सङ्केत गर्नुहोस्। दराजहरू खसेको छ। यदि दराजहरू खसेको छ भने कुनै ठोस वस्तुमा हिर्काएर सङ्केत गर्नुहोस्। ग्यासहरू लिकेज भएको छ। यदि ग्यासहरू लिकेज भएको छ भने कुनै ठोस वस्तुमा हिर्काएर सङ्केत गर्नुहोस्। तपाईहरू मध्ये कुनै मृत अवस्थामा छन्? जतिजना मृत अवस्थामा छन् त्यति पटक हिर्काएर सङ्केत गर्नुहोस्। एकजना मृत भन्नुभएको हो। यदि हो भने पुनः एक पटक हिर्काएर सङ्केत गर्नुहोस्। तपाईहरू मूल ढोकाबाट कति मिटर टाढा हुनुहुन्छ? जति मिटर टाढा हुनुहुन्छ त्यति पटक हिर्काएर सङ्केत गर्नुहोस्। 5 मिटर टाढा भन्नुभएको हो। यदि हो भने पुनः एक पटक हिर्काएर सङ्केत गर्नुहोस्। हामीले तपाईको आवाज सुनेका छौँ। हामी पुनः तपाईको सहयोगका लागि आउनेछौँ। तपाईहरू नआत्तिकन बसिदिनु होला।
ओके, रेस्पोन्डर, विस्तृत जानकारी ल्याउनु भयो। कतिजना छन् भन्ने जानकारी प्राप्त भयो? जीवित घाइते 6 जना, मृत घाइते 1 जना। सुरु गरेको समय कति बजे?
भाइ, अब यहाँ सुन्नु, यहाँ सुन्नु, माइक।
11:25।
भित्र खतराहरू।
ए भाइ।
सकेको अवस्था छ। त्यसपछि हाम्रो CSSR टोलीले उक्त घटनास्थलमा गएर जीवित व्यक्तिहरूको उद्धार गर्ने प्रयास गर्नेछ। यसबाट उहाँहरूले मार्किङ गरेको निशान मार्किङमा भिक्टिम।
Team 1, team 1 take charge. Team 2 side take charge. आफ्नो सेफ्टी फर्स्ट, आफ्नो सेफ्टी फर्स्ट, त्यसपछि राम्रोसँग गर्ने।
यति बेला खोज तथा उद्धार टोलीले घटनास्थलमा गई भस्मिएको घरको चारैतिर घरको चट्टानभित्र प्रवेश गर्ने प्रयास गरिरहेको दृश्य देख्न सक्छौँ। यसरी भत्किएर रहेका संरचनाहरूमा गरिने खोज तथा उद्धार कार्य एकदम जोखिममा मानिन्छ। नियन्त्रण गरेको भूकम्प बेलासम्म पुरातन भवन बनिएको अवस्था छ, जसको कारण भत्किएर रहेका संरचनामा किन भत्किएका छन् भन्ने लागेको छ।
अरू ब्याग आऊ, ब्याग आऊ।
त्यति बेला खोज तथा उद्धार टोलीले उक्त घरभित्र प्रवेश गर्नको लागि हाइड्रोलिक कटरको प्रयोग गरेर उक्त फलामे छडलाई काटेर भित्र प्रवेश गर्ने प्रयास गरिरहेका छन्। Collapse structure search and rescue कार्य आफैमा एक जोखिमपूर्ण कार्य हो। भिक्टिमहरू घरभित्र च्यापिएर भित्तासँग टाँसिएर रहेको अवस्था हुन्छ। यस क्रममा
अति उच्च वेगमा चल्ने मेसिनहरूको प्रयोग गरेर उक्त घरहरूको भित्ताभित्र प्रवेश गर्नुपर्ने हुन्छ, जसबाट घर भत्काउने तथा उक्त भिक्टिमलाई थप क्षति नहोस् भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। यति बेला उक्त भवनको पूर्वतर्फ रहेको घरबाट जीवित व्यक्तिलाई उद्धार गर्ने प्रयास गरिरहेको छ। यति बेला पूर्वतर्फको घरबाट उक्त भग्नावशेषमा फसेको पहिलो व्यक्तिलाई सुरक्षाकर्मीको टोलीले सकुशल उद्धार गरिरहेका छन्। यसरी उद्धार गरिएको घाइतेलाई फर्स्ट एडको लागि सुरक्षाकर्मीको टोलीले नेपाल रेडक्रस सोसाइटीको फर्स्ट एड पोइन्टतर्फ लाग्ने प्रयास गरिरहेको छ। घटनास्थलमा प्राथमिक उपचार पश्चात थप उपचारको लागि सुविधा सम्पन्न अस्पतालमा एम्बुलेन्सद्वारा पठाइनेछ। अहिले घाइतेलाई प्राथमिक उपचारको लागि फर्स्ट एड पोइन्टतर्फ लगिरहेको दृश्य।